इजकिएल 10 अध्याय। मन्दिरबाट महिमा हटेको। त्यसपछि मैले हेरेँ र करूबहरूको शिरदेखि मासतिर भएको विस्तृत क्षेत्रमा नीरको सिंहासन जस्तै केही देखा पर्यो। तब परमप्रभुले त्यो सुती कपडा लगाएको मानिसलाई भन्नुभयो, करूबहरूका मुनतिर रहेका पाङ्ग्राहरूका बीचमा जा, ती करूबहरूका बीचमा भएको जलिरहेको आगोको भुङ्ग्रो हातमा लिएर सहरमाथि छर्किदे। तब मैले हेर्दा हेर्दै त्यो भित्र पस्यो। अब त्यो मानिस भित्र जाँदा करूबहरू चाहिँ मन्दिरको दक्षिणपट्टि उभिरहेका थिए र एउटा बादलले भित्री चोक भरियो। तब परमप्रभुको महिमा करूबहरूको मासतिरबाट मन्दिरको सङ्घारतिर लाग्यो। अनि भवन बादलले भरियो र चोक चाहिँ परमप्रभुको महिमाको चमकले भरियो। करूबहरूका पखेटाको आवाज चाहिँ बाहिरको चोकसम्मै सुनिन्थ्यो। सर्वशक्तिमान परमेश्वर बोल्नुहुँदा सुनिने आवाज जस्तै त्यो थियो। जब परमप्रभुले त्यो सुती कपडा लाउने मानिसलाई यसो भनेर आज्ञा दिनुभयो, ती पाङ्ग्राको बीचमा करूबहरूको माझबाट आगो ले। तब त्यो मानिस गएर एउटा पाङ्ग्राको छेउमा उभियो। तब एउटा करूबले आफ्नो हात करूबहरूकै बीचमा भएको आगोतिर पसारे र त्यहाँबाट केही आगोको भुङ्ग्रो लिएर सुती कपडा लाउने मानिसको हातमा त्यो राखिदिए र त्यो मानिस चाहिँ आगो लिएर बाहिर निस्क्यो। ती करूबहरूका पखेटा मुनि मानिसका हातहरू जस्तै देखिन्थे। अनि मैले हेरेँ र के देखेँ भने करूबहरूका छेउमा चारवटा पाङ्ग्राहरू रहेछन्। प्रत्येक करूबको छेउमा एउटा एउटा पाङ्ग्रो। ती पाङ्ग्राहरू चहकिला पितमडी जस्तै देखिन्थे। हेर्नमा ती चारै पाङ्ग्राहरू एकै किसिमका थिए, एउटा भित्र अर्को पाङ्ग्रो भए जस्तै। तिनीहरू चलमल गर्दा करूबहरू फर्केका चार दिशामा कुनै एक दिशातिर तिनीहरू जान्थे। ती पाङ्ग्राहरू पछि फर्कदैनथे। ती करूबहरू जाँदा तिनीहरूको टाउको जुन दिशातिर फर्केको हुन्थ्यो, तिनीहरू पनि त्यसैतिर नफर्किकनै जान्थे। तिनीहरूका सम्पूर्ण शरीर, तिनीहरूका पीठ, हात र पखेटा, तिनीहरूका चारैवटा पाङ्ग्राहरू समेत सम्पूर्ण आँखै आँखाले भरिएको थियो। ती पाङ्ग्राहरूलाई हुरुरु घुम्ने पाङ्ग्रा भनेको मैले सुने। प्रत्येक करूबका चारवटा मोहडा थिए। पहिलो मोहडा करूबको, दोस्रो मोहडा मानिसको, तेस्रो सिंहको र चौथो गरुडको जस्तै थियो। तब ती करूबहरू उँभो उँभो जान लागे। यी तिनै जीवित जीवातहरू थिए जसलाई मैले कबार नदीको किनारमा देखेको थिएँ। जब ती करूबहरू चलमल गर्थे, तब तिनीहरूका छेउका पाङ्ग्राहरू पनि तिनीहरूसितै जान्थे। जब ती करूबहरू भुइँबाट उँभो जानलाई आफ्नो पखेटा फैलाउँथे, तब ती पाङ्ग्राहरू करूबहरूका छेउबाट हट्दैनथे। जब ती करूबहरू टक्क खडा हुन्थे, तब ती पाङ्ग्राहरू पनि खडा नै रहन्थे। अनि जब ती करूबहरू मासतिर उठ्थे, तब ती पाङ्ग्राहरू पनि तिनीहरूसँगै माथि उठ्थे, किनभने ती जीवित जीवातहरूको आत्मा पाङ्ग्राहरूमा नै थियो। तब परमप्रभुको महिमा मन्दिरको सङ्घारबाट निस्केर करूबहरूका मासतिर अलियो। अनि मैले निहालेर हेर्दा ती करूबहरूले आफ्नो पखेटाहरू फैलाएर भुइँबाट उँभो उँभो गए। तिनीहरू जाँदा ती पाङ्ग्राहरू पनि तिनीहरूका साथै उँभो गए। तब परमप्रभुको भवनको पूर्वतिरको प्रवेशद्वारको मुखैमा तिनीहरू खडा भएर थामिए र इजरायलको परमेश्वरको महिमा तिनीहरूको मासतिर थियो। कबार नदीको किनारमा इजरायलको परमेश्वरको मुनतिर मैले देखेका ती जीवित जीवात यी नै थिए। तिनीहरू त करूबहरू रहेछन् भनी मैले थाहा पाएँ। प्रत्येकका चार चारवटा मोहडा र चार चारवटा पखेटा थिए र ती पखेटा मुनि मानिसका हातहरू जस्तै देखिन्थे। तिनीहरूका मोहडाको रूप चाहिँ कबार नदीको किनारमा मैले देखेका मोहडाको जस्तै थियो। तिनीहरू हरेक सोझै हिँड्दथे।